यसको बिन्दास छ जिन्दगी, यता पल्ट्यो उता पल्ट्यो, काम गर्नु पर्दैन है, खाछ सुत्या छ तन्किया छ। Hair treatment. आज भनेको चाहिँ मजदुर दिवस परे साथीहरू, त्यही भएर घरमै बसी बसाइ छ मेरो है। सो अहिले भने चाहिँ दिउँसो भएको छ, पुरापुरी दिउँसो है, घाम लागेको छ। यहाँनिर दाजु चाहिँ बारीमा आएर पुरा जरा उखाल्दै हुनुहुन्छ अहिले। र आजको दिन भने चाहिँ हाम्रो बसी बसाइ भयो साथीहरू, काम छैन है, लङ्गडे खुट्टा भएकोले गर्दा केही काम गर्नु सकिँदैन, त्यही भएर सुत्दा सुत्दा गरेर टाउको दुखिसक्यो है। अब एकछिनमा भरे 4 बजी चाहिँ म मिटिङ जान्छु, सङ्गति 4 देखि 5 को सङ्गति हुन्छ, त्यहाँदेखि फर्केर आउने, त्यहाँदेखि फेरि सुत्ने काम। अनि भोलि शनिबारको दिन, फेरि भोलि पनि काम छैन है। सो यस्तै छ अहिले, बसी बसाइ छ, गर्मी नै छ धरान अहिले। काम नभएपछि दिनभरि सुतियो कि सुत्दा सुत्दा गरेर होला टाउको पुरा दुख्नु थाल्यो, त्यही भएर बुढीले मालिस गरिदिँदैछ है। अनि टाउको पनि के यो अगाडिको भाग यति दुखिरहेछ क्या, अनि बुढीलाई पुरा कपाल तान्नु लगाउँदैछ है, अलि आराम हुन्छ यसरी तान्दा चाहिँ। सो अहिले भने चाहिँ पुरापुरी सुतिराखिएको छ। 2 बजिसक्यो है, आज मजदुर दिवसको दिन, 2 बजिसक्यो। अब 2 घन्टापछि चाहिँ सङ्गति जाने हो। अब भने चाहिँ ढ्याक्क भएर बुढीले नुहाइदिन्छ, नुहाउनुभन्दा अगाडि चाहिँ यसो मालिस गर्नु लागेको, टाउको दुखेछ त्यही भएर। अनि नुहाउने धुवाउने एन्ड then बाटो लाग्ने। सो आजको लागि पनि खासै काम छैन, यस्तै हो लङ्गडे जिन्दगी।
रिस नउठाऊ है।
यहाँ अहिले बुढाबुढी चल्दा चल्दा गरिरहनु भयो, त्यही भएर झुम्रिङ्गै भएर छ कपाल।
बल्ल मैले छामेको कि।
सो अहिले चाहिँ आमामा के गरेको नि, भूतै बनाइदिनु खोज्छ त बुढालाई त नि। आमामा
बुढा
उसको कपाल छ भनेर सो अफ गरेको कपाल, चन्द्रमुखी जस्तो देख्दो रहेछ त्यहाँबाट त।
रिस नउठाऊ न।
अनि के गरेको त नि यो कपाल हेर्नु त, आमामा। साथीहरू यो मेरो बुढीले के गरेको कपाल नि, उसको कपाल, आमामा। मेरो टाउको मालिस गरिदिएको कि चान्समा डान्स हान्दैछ उसले, मालिस गरिदिएको बाना गर्दै यहाँनिर पप्पी गर्दैछ पुचुक पुचुक।
पुछो पुछो गरे। नुहाउनु
यो तान्दैन,
हँ?
यो तान्दैन,
भयो बुढा, यहाँ यस्तो कट्टुको सेप दिएको क्या, अनि मैले कपाल झारेको
यो मात्रै तान्दैन।
तानिदिएको त।
आनन्द आउँछ कि यति तान्दाखेरि, त्यही भएर टाउको दुखेको पनि आत्ति जस्तो जाति हुन्छ, त्यही भएर तान्नु लगाएको बुढीलाई तानिदिँदैछ। थिच्दा त दुख्यो त है। Oh yes. Oh yes, yes. Oh yes, yes. यसरी छोटो कपालपट्टि मालिस। Oh yes. त्यो नवरत्न तेलले लगाएर मालिस गराउनु जस्तो छ। छ्याप्प कपालमा लगायो भने मजाले मालिस, आनन्द आउँछ होला र। ए नभएको कपालको मालिस गरिदिन्छ यहाँ। आनन्दै आयो। सो अब चाहिँ नुहाउनु गएँ ल म।
केही गरेको होला हौ, धुँदाखेरि ल्याएर।
सो अब चाहिँ नुहाउने एन्ड then फेरि रेस्ट। यो के हो चिन्नुभयो तपाईँहरूले? अफिसमा चाहिँ पुरा चिया खाने बानी भएछ क्या, त्यही भएर यहाँ पनि चिया बनाएर खाएको। एन्ड नुहाइ धुवाइ गर्ने काम चाहिँ भइसक्यो है।
ल त साथीहरू, अब भने चाहिँ सङ्गति जानुको लागि रेडी भएको है, पुरा तयारी भयो अरे। म चाहिँ बाहिर निक्लिसकेँ। सो अब सफारीको यात्रा हुन्छ होला हाम्रो, र जानुपर्ने चाहिँ हामी धेरै तल जानुपर्ने छ क्या, तिन ढुवाङ्गे छेउमा। सो कपाल सपाल नुहाइयो, नुहाइ धुवाइ गरियो र धरानमा अहिले निकै गर्मी गर्मी नै छ अवस्था है। घाम नलागे पनि अघि त चरक्कै घाम लागेको थियो, अहिले यसो हावा चल्दैछ र पनि हपक्क खालको गर्मी छ है। सो अब बाटो लाग्छौँ। मेरो टाउको पनि दुख्दैछ है पहिलो कुरा त। अनि यसो सफारीमा सरर हावा खाँदै जाँदा जाति पनि हुन्छ कि भन्ने आश गरेँ। घामको अवस्था हेर्नुहोस् है, घाम अघि चरक्क लागेको थियो, अहिले पुरा बादलले घेरेकोले गर्दाखेरि घाम लागेको छैन। सङ्गतिको यात्रा हुँदैछ है हाम्रो। लखर लखर हिँडेको थाक्यो यार साथीहरू। अब यहाँनिर सफारी स्ट्यान्ड छ, सफारी स्ट्यान्डबाट चाहिँ हामी यात्रा गर्छौँ। अल राइट साथीहरू, अहिले भने चाहिँ धरानमा मजाको पानी पर्दैछ है। दाइसँग स्कुटीमा आएको भिजिहाल्यो क्या। सो अहिले भने चाहिँ ट्याक्क कोठामा भित्र पसेर बसिरहेको छु। भिज्नु पनि निकै मजाले भिज्यो क्या, हेर्नु न पुरा यार। अब मेन भनेको त यहाँनिर प्लास्टर गरेको ठाउँ पनि भिजिगयो। सो अहिले भने चाहिँ अब रुममा आइसकिसक्यो, सङ्गति गयो अरे। अनि पुरा टाउको दुखिरहेको छ क्या, टाउको दुखेको निको पार्ने औषधि चाहिँ खाइसक्यो। एन्ड गडाङ गुडुङ गर्दै मलाई बोलाउँदै पानी पर्दैछ बाहिर चाहिँ। जे होस्, जाँदा चाहिँ सफारीमा गएको थियो, आउँदाखेरि स्कुटीमा आयो। अब बुढी दिदीहरू नानी चाहिँ सफारीमै आउँदैछ। अहिले भनेको चाहिँ बबाल पानी पर्दैछ है धरानमा, भल बग्दैछ पानीको। पुरा टाउको दुख्यो नि त, अनि बुढीलाई मालिस गराउँदा गराउँदा फेरि निक्लिरहेको छु बाहिर म। र बाहिर चाहिँ मजाले पानी पर्दैछ क्या। आजको दिन नि साथीहरू यत्तिकै बित्यो क्या, सुतेरै बित्यो भनौँ न। सङ्गति गयो आयो एन्ड फेरि अहिले पनि सुति नै राखिएको छ क्या। पानीमा हल्का भिजियो है, टाउको दुख्यो, बुढीलाई तान्नु लगाएँ, टाउको कपाल मालिस गर्नु लगाएँ। एन्ड अहिले भने स्टिल पानी नै पर्दैछ क्या। सो आज मजदुर दिवसको दिन, video this much for today है त। आजको लागि यति नै भयो भिडियो। भोलि फेरि काम सिकेको काम गरेको भिडियो लिएर आउँछु। तबसम्म गाइजहरू किप वाचिङ है त।